अहिले हामी सडक डिभिजन कार्यालय इलामको सुपरभाइजर डम्बर मिश्रा दाई हुनुहुन्छ। यो डाईभरसन चाहिँ बिग्रे बिग्रे गर्छ होइन, यो अलिकति यताको भेगलाई सिङ्गो ताप्लेजुङ जिल्ला होइन र पाँचथरको केही गाउँपालिका क्षेत्रलाई के भन्न चाहनुहुन्छ?
हजुर। हजुर।
उहाँहरूलाई त अलिकति समस्या छ होइन?
यो हजुरको भरोसा छैन यो।
हजुर।
हामी गर्न खोज्छौँ, त्यस्तै त्यस्तो पुल लगेको छ होइन।
हजुर।
भनेपछि अब यो पाइपको पनि भरोसा त अब छैन अहिले पनि। अब त्यस्तै बाढी आइदियो भने त लगिहाल्छ।
हजुर।
म यताको जम्मै हाम्रो उत्तरी भेगको, हाम्रो यहाँ खोलाभन्दा उत्तरी भेगको बासिन्दाहरू सबैलाई भन्छु कि बर्खे सामानको जो गरौँ।
हजुर।
होइन, अब के हुन्छ हुन्छ ठेगान छैन यो।
हजुर।
यो गर्छ नि हुन्छ नि भन्ने पनि भरोसा छैन क्या यसमा।
हजुर। यस बाटो खुलेपछि पूर्व तयारीमा बस्नु पर्यो।
बस्नु पर्यो।
होइन?
आफूलाई चाहिने सामानहरू चाहिँ आफूले जो गरेर के हुन्छ हुन्छ, 2-4 महिनाको लागि भए पनि त जो त गर्नु पर्यो।
हजुर। हजुर।
होइन?
हजुर।
सधैँ जस्तो अवस्था छैन अहिले, गाडी ल्याउँछु म चलाउँछु भन्ने अवस्था त छैन।
छैन। छैन।
यसले म चाहिँ भन्छु के भने यता साथीभाइलाई सबै दाजुभाइ दिदीबहिनी दाजुभाइ सबैलाई यो सामानहरू चाहिँ हजुरले बर्खे सामानहरू चाहिँ जो गरेर राखौँ।
हस्, यहाँलाई यहाँको सल्लाह सुझावको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र मेरो तर्फबाट पनि उहाँहरूलाई यही भन्न चाहन्छु।
होइन?
जुन दृश्य दिँदै, जुन जानकारी दिँदै म अजेन्द्र वाइबा तामाङ पनि यहाँहरूमा छुट्टिन चाहन्छु।